प्रभु येशू ख्रीष्टको नाममा सबैलाई फेरि पनि जय मसीह। आज हामी फेरि पनि वचनको समयमा आइपुगेका छौँ। आज हामी 91औं एपिसोड यानि कि 91औं भागमा हामी आएका छौँ। प्रकाशको पुस्तक 18 अध्यायबाट हामी जाँदैछौँ। अनि हिजो हामीले बेलुकासम्म 90औं एपिसोडमा भनेका थियौँ र भविष्यको दिनहरूमा कस्तो किसिमको सिचुएसन हुँदछ, सङ्कटकाल र महासङ्कटकालको समयको अवधिमा पृथ्वीमा परमेश्वरले कुन प्रकारको दण्डहरू दिनुहुन्छ, ती नाना प्रकारका दण्डहरू, ती विभिन्न प्रकारका दण्डहरू त्यहाँ हुनेछन्। ती दण्डहरूको कारणले गर्दाखेरि त्यो परमेश्वरलाई निन्दा गर्ने मानिसहरू अझन भनो झन परमेश्वरसँग निन्दा गर्नेछन्, परमेश्वरसँग रिसाउनेछन्, परमेश्वरलाई वास्ता गर्ने छैनन्, बरु ते अतल कुण्डबाट निस्किएको पशु अजिङ्गर र झुट्टा अगमवक्ताहरूको नै पछि लागिरहने मानिसहरू हुनेछन्। परमेश्वरको वचनलाई कसैले हेर्ने छैन, परमेश्वरको वचन अनुसार कोही पनि जिउने छैन, परमेश्वरले भनेको नमान्ने पुस्ताहरू धेरै हुनेछन् भनेर हामीले योभन्दा अगाडि भनेका थियौँ। त्यस्तोहरूलाई परमेश्वरले दण्ड दिनुहुन्छ। त्यसरी दण्ड दिँदाखेरि स्वर्गबाट ठुलो रमाहट हुनेछ, रमाओ रमाओ भनेर भनिनेछ। यिनीहरू नै हुन् अगमवक्ताहरूलाई मार्नेहरू, यिनीहरू नै हुन् प्रेरितहरूलाई मार्नेहरू, यिनीहरू नै हुन् परमेश्वरका सन्तहरूलाई मार्नेहरू, यिनीहरू नै हुन् दोषीहरू, यिनीहरू नै हुन् सबै परमेश्वरलाई निन्दा गर्नेहरू, यिनीहरू नै हुन् स्वर्गको विरुद्धमा चल्नेहरू भनेर तिनीहरूलाई दण्ड हुनेछ, भयङ्कर दण्ड हुनेछ। न तिनीहरूले खान पाउनेछन्, न तिनीहरूले सामान किन्न पाउनेछन्, न तिनीहरूले सामान बेच्न पाउनेछन् भनेर हामी योभन्दा अगाडि भन्दै थियौँ। त्यो बेलामा फेरि के हुँदछ त स्वर्गमा भनेदेखि 21 पदबाट हामी हेर्नेछौँ। तब एउटा शक्तिशाली स्वर्गदूतले ठुलो जाँतो जस्तै एउटा ढुङ्गा उठाउनेछ र यसो भनेर समुद्रमा फाल्नेछ। यसरी नै महानगरी बेबिलोन ठुलो बेगले फालिनेछ र त्यो फेरि कहिल्यै पाइने छैन भनेर भनिएको छ 21औं पदमा। अर्थात् स्वर्गदूतले ठुलो जाँतो जस्तो ढुङ्गा पृथ्वीमा फालेकोले बेबिलोनको अन्तिम दुर्भाग्यलाई प्रस्तुत गर्दछ भन्ने कुरा यर्मियाको 51:63-64 लेखिएको छ। यो कुरालाई मत्तीको 18:6 पनि पुष्टि गरेको छ। त्यो ठुलो ढुङ्गा पानीको सतहमा आउन असम्भव भएको जस्तै बेबिलोनी प्रथा जसले सारा संसारलाई बहकाएको हुनेछ र पूर्ण रूपमा नउठ्ने गरी अब त्यसपछि फालिनेछ र परमेश्वरले त्यसलाई फालिदिनु हुनेछ। जसरी हामीले हातमा लिएको ढुङ्गालाई हामी घुइँ पारेर घुइँत्रो पारेर फालिदिन्छौँ, त्यस्तै गरिकन त्यो बेबिलोन, त्यो मूर्ति पूजाको उत्पत्ति स्थान, त्यो हरेक प्रकारले परमेश्वरको निन्दा गर्ने स्थान, त्यसलाई त्यसै गरी फालिनेछ समुद्रमा र भन्ने कुरा हामी नहेमियाको 9:11 भन्दछ। त्यस्तै गरी प्रस्थानको 15:5 पनि यसलाई पुष्टि गरेको छ। यस्तै गरी यस शक्तिशाली स्वर्गदूतले चित्रात्मक रूपमा आफ्नो कार्यलाई व्याख्या गरेको छ। भन्नुको मतलब के भनेदेखि यस शक्तिशाली स्वर्गदूतले त्यहाँ जुन प्रकारको काम गरेको छ, जाँतो फाल्ने काम गरेको छ, त्यो जाँतो फालेकोबाट हामी बुझ्दछौँ कि कुन प्रकारले बेबिलोनको सहर उजाड हुनेछ भन्ने कुराहरू हामी त्यसबाट अनुमान गर्दछौँ। सहर फालिनेछ अनि त्यहाँ कोही रहने छैन, त्यो सदाको लागि फालिनेछ, त्यसको टाउको सदाको लागि अनि त्यो कहिल्यै पनि उठ्न सक्ने छैन भनेर यहाँ हामी भन्न सक्दछौँ। त्यसै गरी यशैयाको 13:20-22 पनि भनिएको छ कि त्यहाँ कहिल्यै कोही बस्ने छैन, पुस्तौँसम्म त्यहाँ कोही बस्ने छैन, कुनै अरबीले त्यहाँ आफ्नो पाल टाङ्ने छैन, कुनै गोठालोले आफ्नो बगाल त्यहाँ विश्राम गर्न दिने छैन, तर जङ्गली जनावरहरूले त्यहाँ विश्राम गर्नेछन्, तिनका घरहरू स्यालहरूले भरिनेछन्, लाटो कोसेराहरू त्यहाँ बस्नेछन्, जङ्गली बाख्राहरू त्यहाँ उफ्रिँदै खेल्नेछन्, भन्ने कुरा हामीलाई यशैयाको 13:20-22 ले पहिले नै सजग गराइसकेको छ, सूचना दिइसकेको छ। अर्थात् यूहन्नाको समयमा साधारण जाँतोको व्यास 1 देखि 3 मिटरसम्म हुन्थ्यो, जसको वजन 450 किलोसम्मको हुन्थ्यो। अनि येशूले त्यसै चित्रात्मक रूपमा चेलाहरूलाई भन्नुभएको थियो, जसले यी सानाहरूमध्ये एकजनालाई बाधा देला, त्यसको निम्ति त बरु एउटा ठुलो जाँतोको ढुङ्गा त्यसको घित्रोमा झुन्ड्याएर त्यसलाई समुद्रमा फालिदिनु असल हुने थियो भन्ने कुरा उहाँले मर्कुसको 9:42 भन्नुभएको छ। अनि त्यस्तै गरिकन यहाँ बेबिलोनले सबैलाई बाधा दिएको छ, परमेश्वरका जनहरू सबैलाई बाधा दिएको छ। परमेश्वरका जनहरू यानि कि बच्चाहरूलाई, परमेश्वरका परिवारका सदस्यहरूलाई बाधा दिएको छ। त्यसकारणले यस्तै प्रकारको अगमबाणी यर्मियाले पनि गरेका थिए। त्यस्तै प्रकारले जसले परमेश्वरको परिवारको सदस्यहरूलाई बाधा दिँदछ, यानि कि परमेश्वरलाई विश्वास गर्ने परमेश्वरका दास दासीहरूलाई बाधा दिँदछ, दुःख दिँदछ, उसलाई त्यस्तै प्रकारको व्यवहार गरिनेछ भन्ने कुराको अगमबाणी यहाँ गरिएको छ। अनि यस्तै किसिमले यर्मियाको 51:63 र 64 पनि पुष्टि गरेको छ। अनि यहाँ यसरी भनिएको छ, यो पत्रको मुठो पढिसकेपछि यसलाई एउटा ढुङ्गामा बाँधेर युफ्रेटस नदीमा फालिदेऊ, तब यसो भन, मैले त्यसमाथि सर्वनाशको कारण बेबिलोन यसरी नै फेरि कहिल्यै नउठ्ने गरी डुब्नेछ र त्यसका मानिसहरू लड्नेछन् भन्ने कुराहरू यर्मियाका वचनले जनाउँदछ। यस्तै किसिमले प्रभु येशूले भन्नुभएको कुरा, यशैयाले भनेको कुरा, यर्मियाले भनेको कुरा अनुसारले यो बेबिलोनलाई निश्चित रूपमा फालिनेछ। संसारलाई बहकाउने दुष्ट शैतानलाई फालिनेछ। संसारलाई बहकाउने दुष्ट वेश्या जसले मानिसहरूको रगत पिउँदछ उसलाई फालिनेछ। अनि दुष्ट शैतानसँग लागेर त्यो वेश्या जसले रगत पिउँदछ अनि त्यससँग लागेर जति राजा महाराजाहरूले वेश्यावृत्ति गर्दछन्, त्यसको मार्गमा हिँड्दछन्, ती सबैलाई फालिनेछ। सारा पृथ्वीको अहंकार अनि बेबिलोन कसरी बेबिलोन सारा पृथ्वीको अहंकार, मानिसहरूको बेबिलोन, मानिसहरूको अहंकार अनि बेबिलोनी प्रथा जसले फलो गरेको छ, पछ्याएको छ, ती सबैलाई फालिनेमा लिनेछ। जाति जातिको बीचमा बेबिलोन अति घृणित हुनेछ। समुद्र नै बेबिलोन माथि उक्लेर आउनेछ। पृथ्वीका गर्जने छालहरूले त्यसलाई छोप्नेछ भन्ने कुरा यर्मियाको 51:41-42 पनि पुष्टि गर्दछ। त्यस्तै गरिकन त्यसपछि के हुन्छ त? त्यसरी फालिसकेपछि के हुन्छ त भन्दा 22 पदमा भनिएको छ, वीणा बजाउनेहरू, गायकहरू, बाँसुरी बजाउनेहरू, तुरै फुक्नेहरूका धुन तमाथि कहिल्यै सुनिने छैन र कुनै पनि शिल्पाको शिल्पकार तमा कहिल्यै पाइने छैन। जाँतोको आवाज तमा कहिल्यै सुनिने छैन। अनि यो तमा भनेको को त? यो बेबिलोनमा, अर्थात् बेबिलोन सङ्गीतमय सहर थियो। पहिला सङ्गीतमय सहर थियो। विशेष गरी व्यर्थ कामोत्तेजन खालको, जुन मान्छेलाई एकदम उत्तेजना ल्याउने खालको, ईश्वरहीन प्रकारको, शारीरिक र मनोरञ्जनात्मक प्रकारको, सांसारिक प्रकारको सङ्गीतका धुनहरू, परमेश्वरलाई मन नपर्ने धुनहरू, अनि मानिसहरूलाई खुसी पार्ने धुनहरू, अनि त्यस्तै मानिसहरूलाई उत्तेजनामा ल्याउने प्रकारका गीत र धुनहरू यहाँ बजाइरहने थियो। अनि पद नम्बर 12 र 13 बेबिलोनको व्यापारिक स्थितिलाई देखाएको थियो। त्यस्तै गरिकन हामी यही 18 को 22 र 23 पदमा बेबिलोनको दैनिक जीवनीलाई देखाएको छ। यो सहर कलाले भरिएको सहर थियो अनि जसको कारण मानिस विलासी जीवन जिउनलाई मोहित भएका हुनेछन्। अनि यस सहरलाई यशैया 24 पनि व्याख्या गरिएको छ। यस्तै गरिकन नेपालमा पनि अहिले हामीले हेर्दैछौँ भने जति पनि गीत बज्दछन् परमेश्वरलाई मन नपर्ने सांसारिक गीतहरू, जति पनि काम, जति पनि उत्तेजनामा आउने गीतहरू छन्, जति पनि तपाईँ भिडियोहरू हेर्नुहुन्छ, जति पनि तपाईँ फेसबुकमा अनि रिलमा जति तपाईँ हेर्नुहुन्छ, जम्मै उत्तेजनामा आउने गीतहरू, उत्तेजनामा आउने के भन्छ एक्टिङहरू, अनि ती सबै हामी देख्दछौँ। अनि त्यसले परमेश्वरतिर मन लगाउने त होइन, परमेश्वरतिर मन लगाउने मानिसहरूको पनि शैतानतिर लगाउने किसिमका चित्रहरू, त्यस्तै किसिमका एक्सनहरू हामी देख्दछौँ। त्यसैले गर्दाखेरि परमेश्वरले यो प्रकारको कुराहरू बेबिलोनमा झन् धेरै देखिएको हुनेछ भविष्यमा। अनि यहाँ भनिएको छ वचनमा, नयाँ दाख मध्य सुक्छ, दाखको बोट ओइलाउँछ, हर्ष मनाउनेहरू सबैले सुस्केर हाल्छन्, अनि खैँजडीको खुसियाली बन्द हुनेछ, अनि रमाहट गर्नेहरूका जुन स्वर छ बन्द हुनेछ, वीणाको आनन्द बन्द हुनेछ, तिनीहरूको दाख मध्य पिउँदै गीत गाउँदैनन्, कडा मध्य पिउनेहरूलाई त्यो तितो लाग्नेछ, ध्वंस भएको सहर उजाड हुनेछ, हरेक घरका ढोका थुनेछन् भन्ने कुरा यशैयाको 24 को 7 देखि 10 ले बताएको छ। र यो 7 देखि 10 ले बताएको यसलाई पुरै अध्यायले यो कुरा बताएको छ। हामी यसलाई हेऱ्यौँ भनेदेखि यशैयाले त्यो बेबिलोनलाई कारबाही गर्नुभन्दा अगाडि नै जुन प्रकारको अगमबाणी गरिसकेका थिए, त्यसकारण हामीले बुझ्नुपर्ने कुरा के छ भने प्रियजनहरू हो, आजको समयमा हामीहरू कुनै पनि प्रकारले परमेश्वरलाई मन नपर्ने प्रकारको कामहरू गर्नु हुँदैन। परमेश्वरलाई मन नपर्ने प्रकारको हामीले गीत गायौँ भने, त्यो प्रकारको हामीले फिल्म हेऱ्यौँ भने, त्यो प्रकारको हामीले चित्रहरू फोटाहरू हेरेर मनोरञ्जन लियौँ भने परमेश्वरले हामीलाई पनि बेबिलोनको जस्तै गरेर व्यवहार गर्नुहुनेछ। जाँतोलाई जसरी फालिएको छ स्वर्गदूतले, त्यसै गरी हामीलाई पनि समातेर फालिदिनुहुनेछ। अनि यो कुरा तपाईँ हामीले असाध्यै गहिरोसँग हेर्नुपर्नेछ। यो एकपटक पाएको जिन्दगी परमेश्वरलाई मन पर्ने प्रकारले जिउनु हाम्रो अत्यन्तै आवश्यक कुरा हामीले भएको कुरा हामीले बुझ्नु पर्दछ। त्यस्तै गरिकन अब त्यसपछि के हुन्छ त भन्दा 23 पदमा भनिएको छ, बत्तीको उज्यालो तमाथि कहिल्यै चम्कने छैन, दुला र दुलैको स्वर पनि तमा कहिल्यै सुनिने छैन, किनकि तेरा व्यापारीहरू पृथ्वीका ठुला ठुला मानिसहरू थिए र तेरा तन्त्र मन्त्रले जाति जातिहरू ठगिएका थिए। अर्थात् व्यापारका माल सामानहरू फेरि किन्दैनन् कसैले पनि, अनि चमकदार अथवा चमक दमक फेरि कहिल्यै प्राप्त हुने छैन। अर्थात् त्यहाँ कहिल्यै खुसियाली हुने छैन। अर्थात् त्यहाँ के हुने छैन, बाजा र कला फेरि कहिल्यै सुनिने छैन, बाजा र कला कहिल्यै प्राप्त हुने छैन। त्यहाँका सम्पूर्ण कला तात्विक कुराहरू अनि ती सबै कुराहरू सबै खतम हुनेछन् र कला फेरि कहिल्यै पनि प्राप्त हुने छैन र त्यहाँ बत्तीको उज्यालो कहिल्यै पनि हुने छैन। अनि यसरी त्यो परमेश्वरले त्यसलाई दण्ड दिनुहुनेछ। अर्थात् जुन मानिसले परमेश्वरको मार्गमा नहिँडेर जुन प्रकारले यो बेबिलोनको प्रकारले अहिले हामी नेपालमा पनि हेर्दछौँ, जुन प्रकारका कलाकृतिहरू तपाईँ हेर्नुहुन्छ, जहाँ मानिसहरू भेला हुने ठाउँमा, मन्दिरमा, मस्जिदमा तपाईँ जानुभयो भनेदेखि त्यहाँ गएर तपाईँ हेर्नुभयो भने त्यहाँ टुँडालहरू हुँदछन्। ती टुँडालहरू हेरेर साध्य छैन। अनि त्यस्ता प्रकारका कुराहरू यो भइराखेका छन्। अब त्यसैले गर्दा यो संसारले परमेश्वरको क्रोधको सामना गर्नको लागि तयार भइराखेको कुरा यसबाट प्रष्ट हुँदछ। अनि पाँचौं कचौराको विपत्तिमा अन्धकार भएको बेबिलोन, जुन प्रकारले पाँचौं कचौरा हामीले पहिला हेरिसकेका थियौँ प्रकाशको 16:10 अनुसार पाँचौं कचौराको विपत्तिमा अन्धकार भएको थियो बेबिलोन। सम्भवतः यस समयमा आधुनिक उपकरणहरूद्वारा उज्यालो हुनेछ र उनीहरूले कोसिस गरेर उज्यालो पार्नेछन्, तर अब बत्तीको उज्यालो कहिल्यै नचम्किने गरी पातालको अन्धकार अनन्तको लागि राखिदिनुहुनेछ परमेश्वरले। हामी यहुदाको 13 अध्यायबाट हामी पहिला नै बुझिसकेको छौँ। जति पनि वैज्ञानिकहरूले कोसिस गरेर बनाएका आर्टिफिसियल यानि कि त्यस्ता प्रकारका उज्यालाका उपकरणहरू अहिले हामी देख्दछौँ। अहिले पनि उपकरणहरू हामी हेरिराखेका छौँ। यी कुनै पनि उज्यालो बनाउने उपकरणहरू कुनै पनि काम गर्ने छैनन्, सबै नाश हुनेछन्, सबै खत्तम हुनेछन्। अनि यो प्रकारले हामीले न त टेलिभिजन हुनेछ, न त इन्टरनेट हुनेछ, केही पनि हुने छैन। किनभने स्वर्गदूतले हावामा एट्याक गर्नेछ। जब हावामा एट्याक गर्ने भइसकेपछि यी सबै कुराहरू त हावाबाट आएका छन्। फोनहरू, इन्टरनेटहरू, यी जम्मै कुराहरू हावाको माध्यमबाट आएका हुन्। यो सबै हावामा नै एट्याक गरिसकेपछि त्यो हावाले काम गर्दैन।
अनि त्यो हावाले काम नगरेपछि कुनै पनि यो अहिले वैज्ञानिकले प्रयोग गरेका कुरा, पत्ता लगाएका कुराले काम गर्दैनन्। अनि त्यो प्रकारको सिचुएसन त्यो बेलामा हुनेछ। अनि त्यो बेलामा हुनेछ र परमेश्वरमा अहिले आऊ न, आऊ मण्डलीमा आऊ भन्दाखेरि मोबाइल हेर्ने, मोबाइल मात्रै चलाइरहने, फेसबुक मात्रै चलाइरहने, गेम मात्रै खेलिरहने मानिसहरूले त्यो बेलामा केही हेर्न पाउने छैनन्। अनि उनीहरू या त अन्धकारमा फालिनेछन् या त उनीहरूले परमेश्वरमा पश्चाताप गर्नेछन्। अनि पश्चाताप गर्न पनि धेरै मानिसहरूलाई मन हुने छैन। अनि परमेश्वरलाई धेरैले सराप्नेछन्। त्यसैले झन् भनो झन् उनीहरू सर्वनाशको खाडलतिर झाँकिनेछन्। पहिले पनि परमेश्वरले आफ्ना मानिसहरूलाई न्याय गर्नलाई जो अन्य देवता मार्फत देवतातर्फ गएका थिए, बेबिलोनको राजा नबूकदनेस्सरलाई मेरो दास भनी बोलाउनु भएको थियो। यर्मिया 25:9 अनुसार तिनीहरूबाट आनन्द र हर्षको आवाज, दुलहीको स्वर र दुलहाको स्वर, जाँतोको पिनाइ र बत्तिको उज्यालो म उठाइ लानेछु भनेर यर्मियाको 25:10 भनिएको थियो। अनि जसरी परमेश्वरले नबूकदनेस्सरलाई जसरी प्रयोग गर्नुभयो, अनि उहाँले आफ्नो दासलाई जस्तै प्रयोग गर्नुभयो र मानिसहरू शद्रक, मेशक र अबेदनगोलाई तपाईँले हेर्न सक्नुहुन्छ। अनि त्यही नै नबूकदनेस्सरको मार्फतबाट उनीहरूको विश्वासको जाँच गरियो र आफ्ना मानिसहरूको न्याय गर्नुभएपछि परमेश्वरले बेबिलोनलाई त्यही क्रोधको कचौराबाट बेबिलोनलाई पिउन दिनुहुनेछ भन्ने कुरा यर्मियाको 25:15 बताउँदछ। सर्वनाश परम प्रभु यसो भन्नुहुन्छ, हेर विपत्ति एक जातिदेखि अर्को जातिसम्मै फैलिँदै जानेछ। पृथ्वीका कुना कुनाबाट एउटा भयानक तुफान चल्दै जानेछ। त्यस दिन परम प्रभुले मार्नुभएकाहरू सबै एकै ठाउँमा पृथ्वीका एक कुनादेखि अर्को कुनासम्म नै हुनेछन्। तिनीहरूका निम्ति कसैले विलाप गर्ने छैन अथवा ती लासहरूलाई कसैले जम्मा गर्न पनि गर्ने छैन, न त गाडिनेछ तिनीहरूलाई। तिनीहरू जमिनमा मल जस्तै हुनेछन् भन्ने कुरा यर्मियाको 25:32 र 33 बताउँदछ। यसरी बेबिलोनको न्याय दुई तर्फले फर्किएको हुनेछ। अनि यहाँको मन्त्रतन्त्र झुटो धर्मले प्राय विश्वका सबै राष्ट्रहरूलाई भ्रम पारेको हुनेछ। अनि बेबिलोनी वेश्या र शैतानिक उद्देश्यबाट इतिहासमा निम्रोददेखि लिएर सबै राष्ट्र छलिएका हुनेछन् र भ्रष्ट भएका हुनेछन् भनेर प्रकाशको 12:9 बताइसकेको छ। सबैले त्यसको मद्य पिएर मातिएका हुनेछन् भनेर प्रकाशको 17:2 बताएको छ। मन्त्रतन्त्र भन्नाले ग्रिकमा के भनिएको छ त यो चाहिँ परमेश्वरको निन्दा गर्ने हो, अर्थात् यो लागु औषधि जस्तै हो, लागु पदार्थ हो। मन्त्रतन्त्र गर्नु भनेको लागु पदार्थलाई प्रयोग गर्नु जस्तै हो। यसको प्रयोगले मानिसहरू आत्मिक र शारीरिक रूपमा अन्ध हुनेछन् अनि त्यसमा अर्ध चेतना हुनेछन्। तसर्थ मानिसहरू धार्मिक भ्रममा परेर सत्यतालाई जान्न सक्ने छैनन्। मन्त्रतन्त्रलाई यसरी बुझ्न सक्छौँ कि बेबिलोनले सबैलाई लट्ठ्याएको छ। वास्तविक औषधिको प्रयोगले बौद्धिकता, सिद्धान्त, धार्मिकता, आत्मिकता सबै कुरामा भ्रम पैदा गरेको छ। अनि त्यो भ्रम पैदा गरेको कारणले सबै राष्ट्रहरूलाई ठगेको छ। सबै राष्ट्रहरू त्यसैको दास हुनेछन्। किनकि यहाँ स्वर्गदूतले विनाशको तीन कारणहरू दिएको छ। पहिलो हो बेबिलोनको प्रभावको कारणले पृथ्वीका ठुला मानिसहरू आफैलाई उचालेर घमण्डी भएका छन् भन्ने कुरा यशैयाको 23:8 पुष्टि गरेको छ। त्यस्तै गरिकन दोस्रो, जाति जातिहरूलाई गरेर सुरक्षा, सम्मान, सफलता आदि धनद्वारा प्राप्त हुन्छ भन्ने भ्रममा परेको छ भन्ने कुरा 2 राजा 9:22, यशैया 47:9 र 12, नहेमिया 3:4 बताउँदछ। अनि यही प्रकारले आज नेपालमा पनि हामी हेर्छौँ भने सफलता भनेको के हो त भन्दा जोसँग धेरै पैसा छ, जोसँग ठुलो पद छ, जोसँग धेरै पावर छ, त्यो मान्छे मात्रै सफलता हो भनेर मानिसहरूले भन्दैछन्। तर यो सबै के हो त भन्दाखेरि एकदमै गलत धारणा हो। अनि यो कुरा त्यही बेलामा हुनेछ र अहिले पनि नेपालमा हामी भइराखेको देख्दछौँ। संसारमा पनि अहिले यसै कुरालाई जाति जातिहरूले सुरक्षा, सम्मान, सफलताको लागि धन प्राप्त गर्नु नै आवश्यक हुन्छ भन्ने कुराहरू उनीहरूले फोकस गरेका छन्। तेस्रो, यसले सन्तहरूलाई मारेको छ भन्ने कुरा यर्मियाको 51:35, 36 र 49 बताउँदछ। यी कारणहरू तथ्य हुन्, दोषहरू होइनन्, तर यिनीहरू के हुन् त भन्दाखेरि कारणहरू मात्र हुन्। र मानिसहरूले यी कारणहरूले गर्दाखेरि के गर्छन् त भन्दा परमेश्वरलाई वास्ता गर्दैनन्, धनलाई ज्यादा वास्ता गर्छन्, पदलाई ज्यादा वास्ता गर्नेछन् र परमेश्वरबाट झन् भन्नो झन् टाढा जानेछन् र परमेश्वरको क्रोधको सामना गर्नको लागि पक्का गरिकन तयार हुने अवस्थामा पुग्नेछन्। त्यस्तै गरिकन 24 पदमा भन्दछ, त्यसमा नै अगमवक्ताहरू, सन्तहरू र पृथ्वीमा मारिएकाहरू सबैको रगत पाइएको थियो। अर्थात् हरेक पुस्तामा धर्म वा देवी देवताको नाममा परमेश्वरका मानिसहरूलाई खेदो गरेर मारिएका छन्। प्राचीन राष्ट्रहरू मिश्र, असुर, फारस, रोमदेखि लिएर आधुनिक मुसलमान राष्ट्रहरूले यस्तो गरेका छन् र अब आउने अरू पनि शक्तिहरूले गर्नेछन्। र विभिन्न प्रकारका शक्तिहरू इसाईको विरुद्धमा, परमेश्वरका मानिसहरूको विरुद्धमा शक्तिहरू थुपार्नेछन्। मानवीय समाजवादको नाममा मानिसहरूको बृहत हत्याकाण्ड इतिहासमा हुँदै आएको हो। उग्र राष्ट्रवादीको सिद्धान्त अपनाएर जर्मनीको हिटलर जस्ता व्यक्तिले इसाई र अन्यहरूको अनगिन्ती हत्या गरेको छ। अनि त्यस्तै गरिकन मार्क्सदेखि पूर्व सोभियत सङ्घमा स्थापित साम्यवादी व्यवस्थासम्म करिब लाखौँ लाख मानिसहरू यस काण्डमा मारिएका छन्, मारिएका थिए, अझै पनि मारिनेछन्। अनि यो प्रकारले मार्क्सवाद भयो, अनि त्यस्तै गरिकन हिटलरवादी भयो, अनि त्यस्तै गरिकन रसियनवादी भयो, चाइनावादी भयो, अनि परमेश्वरलाई निन्दा गर्ने शक्तिहरू भए। यी शक्ति ईश्वरहीन अनि ईश्वरहीन निन्दाहरू अनि त्यस प्रकारका हुने भए। यी सबै शक्तिहरू मिलेर फेरि पनि त्यो प्रकारको विनाश गर्नेछन्। विनाशमा साधारण मानिसहरू मात्रै नभएर विशेष गरी परमेश्वरका साक्षीहरू पनि निशाना भएका हुनेछन्। परमेश्वरका सन्तहरू र अगमवक्ताहरूकामा रक्तपात हुनुमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा प्रमुख कारण बेबिलोनको प्रणाली नै हो। त्यसकारण त्यो बेबिलोनको प्रणाली भनेको त्यहाँबाट हरेक प्रकारका पापहरू उत्पत्ति भएको प्रणाली हो। अनि त्यहाँबाट मूर्ति पूजा, मन्त्रतन्त्र, परमेश्वरलाई निन्दा गर्ने हरेक प्रकारका कुराहरू त्यहीँबाट पनि निस्केको हामी देख्दछौँ। बाबेलको धरहरादेखि लिएर उनीहरू एकतामा रहेर स्वर्ग जान चाहने, परमेश्वरको विरुद्धमा जान चाहने जुन प्रकारको बेबिलोनको जुन प्रकृति छ, स्वभाव छ, त्यो स्वभाव संसारका धेरै देशहरूमा सर्नेछ। अनि अब अगमवक्ताहरू जसले परमेश्वरको वचन लिएका हुन्छन् तिनीहरूलाई मार्ने तिनीहरू लाग्नेछन्। जुन बेबिलोनकोबाट निस्किएर बेबिलोनको प्रणालीबाट मारिएको थियो, जसको दोष बेबिलोनकै थाप्लोमा पर्नेछ भनेर भनिएको छ। रगतले कठोरसँग बदलाको निम्ति कराएको हुन्छ जबसम्म हत्यारालाई उचित सजाय प्राप्त हुँदैन। बेबिलोनको पतनले त्यसको सजाय पाएको हुनेछ। त्यसकारणले गर्दाखेरि हामीहरू सबैजना इसाईहरू अर्थात् मानव जातिहरू, जो मानव जातिहरू परमेश्वरमा हामी लीन हुन चाहन्छौँ, जसमा सत्य वचनमा हामी हिँड्न चाहन्छौँ, सत्य मार्गमा जो जो हामी हिँड्न चाहन्छौँ, यी सबै मानिसहरूले के गर्न आवश्यक छ त भन्दा परमेश्वरको वचनलाई शिरोधार्य गर्न आवश्यक छ। परमेश्वरको वचन अनुसार हिँड्न आवश्यक छ। मन्त्र तन्त्रहरू जस्ता कुराहरूमा हिँड्न हुँदैन। अनि त्यस्तै गरिकन हामी पैसामा मात्रै मरिमेट्न हुँदै हुँदैन। अनि त्यसपछि हामीहरू बेबिलोनले जुन प्रकारको प्रणाली विकास गरेको छ त्यो प्रणाली अनुसार हिँड्न हुँदैन। आज संसारमा हामी हेर्छौँ भने विभिन्न प्रकारका जुन जुन कुराहरू परमेश्वरलाई मन नपर्ने कामहरू छन्, कुराहरू छन्, त्यो गर्नु हुँदैन, त्यो अभ्यास गर्नु हुँदैन, पवित्रमा जिउनु पर्छ। अनि यो खाल गर्यो भने मात्रै, नत्र भने हामीहरू पनि इसाई वा अन्य व्यापारिकहरू अरू जोसुकै मानिसहरू पनि हामीहरू के गर्नेछौँ त अतल कुण्डमा हामी पनि जसरी बेबिलोनलाई जातोलाई जस्तै समुद्रमा फालिएको थियो त्यस्तै गरी हामीलाई पनि फालिनेछ अनि हाम्रो अन्त्य हुनेछ। त्यो अन्त्य नहोस्, मर्न नपरोस्, अनन्त जीवन पाओस् भन्नको लागि परमेश्वरमा नै हामी शान्तिपूर्ण तरिकाले परमेश्वरमा हामी पूर्ण रूपमा समर्पित भएर परमेश्वर प्रभु येशूमा नै हामी विश्वास गर्नुपर्दछ। हामी एक मनका भइकन एकै मनले हामीले आराधना गर्नुपर्दछ। अहिलेसम्म कहिलेसम्म हावामा परमेश्वरको स्वर्गदूतले एट्याक गरेपछि यो कुनै इन्टरनेटहरू चल्ने छैनन्। हामी जुम, सुम, फेसबुक केही पाउने छैनौँ। अनि अहिले जुन बेलामा हामीले प्राप्त भएको छ यो बेलामा हामीले जहाँसुकै संसारका जोसुकै हामीहरू छौँ एक हुन पर्दछ। एक भएर हामी परमेश्वरको सेवा गर्नुपर्दछ, एक भएर हामी परमेश्वरको सुसमाचार सुनाउनु पर्दछ, एक भएर पवित्र आत्मामा रहेर हामी परमेश्वरको कामहरू सेवाहरू गर्नुपर्दछ, पवित्रतामा हामी जीवन जिउनु पर्दछ भन्ने कुरा यस खण्डले जनाउँदछ। त्यसकारण आजको वचनबाट हामीले सिकेका कुराहरू के छन् त भन्दाखेरि बेबिलोनको पतनले अन्य जातिहरूको समयको अन्त्य भएको घोषणा गर्दछ। जसरी बेबिलोनको पतनले अन्य जातिहरूको पतन भएको पतनको समयको घोषणा गर्दछ, त्यस्तै गरिकन ठिक उल्टो गरेर बेबिलोनको पतनले परमेश्वरका जनहरूको अनन्त जीवनको निश्चितताको घोषणा पनि गर्दछ। अनन्त जीवनको निश्चितताको घोषणा पनि गर्दछ। त्यसकारण आउनुहोस् सबै हामी मिलौँ, परमेश्वरमा हामी आत्मा र सत्यतामा हामी जिउँ, पवित्रतामा हामी जिउँ, एकतामा हामी जिउँ, कुनै लेनदेन कुनै प्रकारको उसमा नफसौँ, पवित्र कार्यमा हामी जिउँ। अनि यही कुरा आजको वचनले तपाईँलाई र हामीलाई बताएको छ। हुन्छ, आजको वचनको लागि परमेश्वरलाई धन्यवाद दिन्छु। आजको 91औं एपिसोडको वचनमा परमेश्वरले हामीलाई धेरै कुराहरू सिकाएर मजबुत बनाउनु भएको छ, उत्साहित बनाउनु भएको छ। आत्मामा हामी खुराक पाएका छौँ। अब के नगर्ने भन्ने कुराहरू हामीले बुझेका छौँ। सबैलाई परमेश्वरले परमेश्वरमा नै समर्पित, पूर्ण रूपले समर्पित हुनलाई ज्ञान र बुद्धि मिलेको छ। यही कुरा हामी आशा गर्दै आजको वचन यहीँ राख्दछौँ। हुन्छ, सबैलाई धन्यवाद दिन्छु। जय मसीह अनि गड ब्लेस you.